अब घुम्न कहाँ जान आँटेको भनेको यता चितवनतिर। So hi guys, welcome back to another vlog. अनि यो चाहिँ बिहानको जस्ट 6 बज्दैछ। म चाहिँ 5 बजे उठेर एकदम नुहाइधुवाइ गरेर रेडी भइसकेँ। अनि आज चाहिँ घुम्न जान आँटेको। सो अब घुम्न कहाँ जान आँटेको भनेको यता चितवनतिर। एकजना दाइसँग जान आँटेको, not a moto vlog. So ह्यान्डले म भ्लग गर्ने छु हातले नै, not a मोटो भ्लग है। सो अहिले रेडी भएर बसिसक्यो। म त 10 मिनटमा आउँछु भन्नुभएको छ। सो अब आउने आँटिसक्नु भयो। सो let's go direct, अब बाइकमा भेटौँला। अनि म चाहिँ यहाँ वेट गर्दैछु, यताबाट आउँदै हुनुहुन्छ। सो वेटिङ now, कति आइसक्नु भयो। ततै बाटो कन्स्ट्रक्सन कन्स्ट्रक्सन, बाटो बनेको पनि यस्तो छ हालत। एक एक हल्का हिँड्यो फेरि यस्तै बाटो, हल्का हिँड्यो फेरि यस्तै बाटो। दाइ आफ्नो मजाले पिसफुल्ली गाडी चलाइराख्नु भएको छ। Not my, मेरो दाइ, but I have to say दाइ त्यस्तै हो। Let's go Chitwan. चितवनभन्दा नि अगाडि जाने हो। Now we are in Lalmati and we are finding a medical shop because त्यो ग्यास्ट्रिकको दबाई लिनु छ अरे दाइले। सो एन्ड फाइनल्ली अलिअलि पहाड देखिन थाल्यो। Because it's cloudy अलिअलि छ होइन, हल्का त घाम पनि निस्किएको छ, त्यही पनि पहाड देख्दैछ त्यो टाढा। यस्तो बाटो छ, यता पुरै हिलो हिलो, लुक, पुरै हिलो हिलो भइसकेको छ हालत चाहिँ यस्तै हो। Let's go. It's time 7:45 भयो and we are at Harion. Harion नै छ, हरियोन पुगिसके। 11 बजीसम्म पुग्नुपर्ने। Let's go. क्या दामी वेदर देखेको। जय बजरङबली। अहिले चाहिँ 8 बजिसक्यो and we are at Bagmati पुल। यता पर ताल छ, ऊ पर, अनि यता नुनथर। Let's go, let's go. 11 बजीसम्म जानुपर्ने छ, मतलब त्यहाँ पुगिसक्नु पर्ने छ। चितवनभन्दा नि 60 किलोमिटर अगाडि। चन्द्रनिकापुर, चपुर, चन्द्रनिकापुर, चन्द्रपुर, चपुर जे भने नि हुन्छ। यहाँ पुगिसकेँ। टाइम अहिले 8:15 हुँदैछ। This is of Chapur, Chandrapur. Let's have our breakfast. हामीले त्यहाँनिर जिलेबी सपुवा खायौँ and we are again back. बाटो छ। आफै रोक्छ।
चाहिँ कति बेर लाग्ने हो? Let's go, let's go, let's go. This is Patlaiya. यहाँबाट रुट छुट्टिन्छ। यता वीरगन्ज जान्छ, यता काठमाडौँ, हेटौँडा, चितवन, कता कता हो। यता चाहिँ यो छ नि, योबाट यता गयो भने चाहिँ वीरगन्ज, यता गयो भने वीरगन्ज, यता गयो भने हेटौँडा, काठमाडौँ, कता कता हो, चितवन सितवन सबै यतैबाट। This is beautiful Patlaiya. Let's go guys, time छैन, एकदम ढिलो भइसक्यो हामीलाई, 11 बजी त्यहाँ पुग्नुपर्ने। यहाँबाट चाहिँ पहाड स्टार्ट, पहाड चढाइ चढाइ, अब उकालो लाग्यो यहाँबाट। As you can see, बाटो यस्तो यताको। Look at this beautiful. यस्तो पहाडमा आएपछि त चिसो पो लाग्न थाल्यो यार एकदम। ओहो, यहाँ ट्रक बिग्रेको रहेछ। What's the sound, guys? एकदम चिसो लागिरहेछ यता चाहिँ। ओहो, what's this beautiful view. बाट चाहिँ हेटौँडा बजार स्टार्ट। हेटौँडा बजार, what's the sound? यहाँ रुम देखेर बेताल भइसक्यो सब मान्छे। And Hetauda, Hetauda, we are crossing Hetauda. Let's go, guys. Look the board. And this is Hetauda actually. This ठुलो बजार हो नि फेरि यो त हेटौँडा भनेको छ त फेरि एकदम। ओहो, bike bike, showroom showroom showroom. Let's go. हामीले यता टर्निङ हानिसक्यौँ, अब यताबाट जाने हो। And it's time 9:45. कति बेर लाग्ने हो? And what's this beautiful places. यता हाम्रो मामा स्विमिङ पुल। This is beautiful Hetauda. What's the statue? यहाँ बुद्धको स्ट्याचु, लर्ड बुद्ध। What's this guys? Hetauda is beautiful. राम्रो छ, सुन्दरता। माफिया भएर अझै यहाँबाट 125मा जाने छ।
हानियो, झन्डै पल्टेको म पछाडि। अलिअलि चाहिने सामानहरू लिएको, अब बसेपछि त यहाँ त चाहिन्छ नि त। सो सपिङ हानियो, अब let's go. Perfume, shoes polish, तेल त्यस्तैहरू लिएको। घरबाट नि man, we are riding to our final destination. English खतरा हानिदिन्छु नि म। हिँडेको छौँ, बाटै बाटो, बाटो सकिने नाम छैन। यस्तो राम्रो बाटो छ। अहिले त यहाँ ड्राइभर छ। कस्तो दामी बाटो छ कि। Look this beautiful roads. बाटो भने सिद्धिँदैन, आफ्नो यहाँ चाक दुखिसक्यो। यहाँ पुगिसक्यौँ, 1 बज्दैछ। यो मेसिन यहाँ ल्याएको, अझै अरू पनि छ काम। Finally reached at the room, and this is the room, and this is me, and this is the view from room. Beautiful. त्यहाँ छ हाइवे। ओहो, अनि ऊ त्यो त्यहाँ खोला पारी चाहिँ दामी छ यस भ्यू चाहिँ। यसै खानासाना खाएर जस्ट यहाँ आएको। ऊ त्यहीँनिर हुने हो मिठो यो प्रोग्राम। प्रोग्राम के भन्नु, ऊ यहाँ पढेर हुन्छ। यही कामको लागि आएको। जस्ट म चाहिँ साथी बनेर आएको उहाँ दाइको। And this is the location. यहाँ त्यो मलहरू बनाउने उयो हुनेको। अनि हिजो चाहिँ हामी त्यहाँबाट बेलुका 6:30 बजीतिर आयौँ रुममा। अनि फ्रेस फ्रेस भएर खानासाना खाएर छिटै सुतिहाल्यौँ, because एकदम धेरै थाकेको थियौँ। त्यति नै हो। सो यो भ्लग तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला कृपया। So till then, bye, take care.